नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदाझैँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र ट्राभलर एन्ड ट्रेकर विजय गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद।
के छ तपाईँ खबर?
हजुर खबर एकदम ठिक छ।
अनि अचेल कस्तो व्यस्ततामा हुनुहुन्छ तपाईँ कथा घटनाहरू सङ्कलन गर्नको लागि चाहिँ?
अब यो घटना उ गर्नलाई जे होस् अब खोज्नको लागि चाहिँ अब एकदम प्रयत्न जारी नै छ होइन, जे होस् दिनकै खोजिरहन्छु भनौँ न। अनि आजभोलि चाहिँ प्रायः जसो चाहिँ अब हामी 60-65 एपिसोडसम्म आउँदाको क्षणसम्मको उसमा चाहिँ कतिपय चाहिँ अब हामीलाई चाहिँ पठाउनु भइरहेको छ। सो कति कथाहरू चाहिँ हामीले भन्न पाइरहेका छैनौँ, त्यो कथाहरू पछि आउँदैछन् होइन। सो कतिवटा चाहिँ हामीले भनिसकेका छौँ, त्यो पक्कै पनि दर्शकहरूले पाइसक्नु भएको छ।
पक्कै पनि हजुरले एकदमै
सो यसरी नै बितिरहेको छ भनौँ न कथाहरू सङ्कलन गर्ने।
पक्कै पनि हामीसित धेरै घटनाहरू अहिले पनि हामीसित छन् होइन, जुन चाहिँ हामीले चाहिँ आफ्नो अब क्युमा राखेको छौँ भनौँ न होइन।
हजुर। हजुर।
अब जस आउँदैछ, हामीले कतिपय घटनाहरू भन्न भ्याएका छैनौँ। हाम्रो श्रोताहरूलाई पनि लागिरहेको होला कि हामीले घटना पठाइसक्यौँ किन आइरहेको छैन भनेर होइन।
हजुर।
धेरै घटनाहरू सुन्न सुनाउन बाँकी नै छन् होइन, त्यो घटनाहरू बिस्तारै आउँदै गर्छन्।
हजुर।
यति भन्दै गर्दा आज चाहिँ हामीसित के त्यस्तो डरलाग्दो, अलौकिक, रोचक घटना छ जुन चाहिँ हामीले हाम्रो दर्शकमाझ आज प्रस्तुत गर्छौँ त?
आज चाहिँ मसँग अब हाम्रो दर्शकहरूले नै रुचाइरहनु भएको होइन किचकन्डीको घटना, आज मैले एउटा किचकन्डीको घटना लिएर आएको छु।
हजुर हजुर,
सो आज म त्यही नै सुनाउन चाहन्छु।
एकदमै एकदमै किचकन्डीको घटना भनेपछि त हाम्रो एकदमै लोकप्रिय छ होइन हाम्रो जनमानसमा।
हजुर।
आशा गर्छु कि यो घटना पनि तपाईँको एकदमै डरलाग्दो र अलौकिक होइन, रोचक हुनेछ।
हजुर।
अब लागौँ हामी घटनातर्फ।
हस्, यो घटना चाहिँ मलाई नवीन गुरुङजीले पठाउनु भएको लमजुङको भुजुङ भन्ने ठाउँबाट। सो आज चाहिँ म उहाँको कथा भन्न गइरहेको छु। यो चाहिँ उहाँलाई चाहिँ उहाँसँगै घटिएको घटना चाहिँ तपाईँको यो काठमाडौँमै घटिएको हो। सो यो चाहिँ उहाँले चाहिँ हामीलाई त्यहाँदेखि अहिले पठाइरहनु भएको छ। अनि उहाँहरू चाहिँ सानो हुँदाखेरि चाहिँ उहाँहरूको मम्मीले चाहिँ के भन्ने गर्नुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ राति बिच चाहिँ कहिले पनि माथिल्ला गाउँतिर चाहिँ नजानु होइन, जङ्गलतिर नजानु, कुलो कुवातिर नजानु, खोला घाटतिर नजानु, त्यहाँनिर चाहिँ विभिन्न प्रेतहरू, आत्माहरू, भूतहरू, किचकन्डीहरू होइन यस्तोहरूले चाहिँ घेर्छ होइन, समाउँछ, छुन्छ, त्यो भएपछि मरिन्छ होइन, बिरामी परिन्छ भन्ने कुराहरू चाहिँ पहिलादेखि नै गर्नुहुने रहेछ क्या। अनि उहाँहरू चाहिँ अब उहाँहरूको चाहिँ जुन साथीहरू थियो, जुन एउटा साथी सर्कल हुन्छ कुनै समयमा होइन, एउटा एज ग्रुपमा चाहिँ हामी साथी बिना बस्दैनौँ नि, त्यो समयमा चाहिँ खालि साथी नै चाहिन्छ नि। हो त्यो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको गाउँमा चाहिँ त्यस्तो हल्ला चाहिँ धेरै के भूत प्रेतको, उहाँ गए जङ्गल गए राखे भूत आउने, घाटमा गए फलानु भूत आउने भन्ने कुराहरू चाहिँ दिन प्रतिदिन धेरै नै हुने भएको भएर चाहिँ उहाँहरूलाई चाहिँ के लाग्ने रहेछ भन्दाखेरि चाहिँ एक दिन चाहिँ गाउँलेहरूको लागि देखाउनको निम्ति भए पनि हामी भूत हुँदैन भन्ने चाहिँ प्रमाणित गरिदिउँ भनेर चाहिँ उहाँहरू चाहिँ उहाँको जुन साथीहरू छ, जुन टोलीहरू छ, उनीहरूले चाहिँ त्यो कुराहरू चाहिँ गरिरहनु हुँदो रहेछ क्या। जे नगर भन्नुहुन्थ्यो नि उहाँहरूको मम्मी ड्याडी, अब चिनेको मान्छेहरू जो पनि, जसले यो नगर भने कि त्यही गर्नुपर्ने क्या। उहाँहरूलाई चाहिँ त्यसको अब जहिले पनि के लाग्ने भन्दाखेरि यो हुँदैन, यो भन्ने कुराहरू भने चाहिँ अन्धविश्वास हो होइन। अहिलेको समयमा पनि हामीले चाहिँ यस्तो भूत प्रेत बोक्सी डायन यस्तोहरूको कुरा गर्न थाल्यौँ भने चाहिँ यो चाहिँ हाम्रो भ्रम हो, दिमागीको मात्र भ्रम हो भन्ने उहाँहरूको जुन एउटा टिम थियो त्यो टिमहरूको चाहिँ यस्तो मत हुने रहेछ जहिले पनि। एक दिन चाहिँ उहाँहरू सबैजनाले चाहिँ गाउँलेहरूको लागि देखाइदिने, उहाँहरूको लागि अब चकित पारिदिने होइन। उहाँहरूको मम्मीले जहिले पनि के भन्नुहुन्थ्यो भने जङ्गलमा नजाऊ, जङ्गलमा गइसकेपछि जङ्गलमा राति बिच किचकन्डीले तर्साउँछ, व्यापक त्यो कुराहरू भइरहेका रहेछन् कि। अनि उहाँको तिनजना साथी मिलेर, नवीनजीको अरू दुईजना साथीहरू मिलेर उहाँहरू एक रात चाहिँ जङ्गल जाने निधो गर्नुभयो क्या। अनि त्यतिखेर चाहिँ उहाँहरूले एउटा एकदम गजबको ठुलो टर्च लाइट बोकेर होइन जङ्गलतर्फ जाने र जङ्गलमा गएर कहाँ छ त किचकन्डी, उसलाई खोज्ने र खोजिसकेपछि हो होइन भनेर पत्ता लगाएर गाउँलेहरूलाई भन्ने भनेर उहाँहरूले प्लान बनाउनु भएछ। त्यसपछि रातिको 11 बजे उहाँहरू तिनजना हैन जङ्गलतर्फ लाग्नुभयो। टर्च बाल्दै जङ्गलको विभिन्न ठाउँमा जानुभयो हैन, बरु जङ्गलभित्र छिर्नुभयो। अनि जङ्गलमा छिरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदा उहाँहरूले चाहिँ एक्कासी केही जनावरहरू कराएको आवाजहरू सुन्नुभयो क्या, स्याल, उल्लु होइन, अरू अब जङ्गली जनावर विभिन्न जनावर हुन्छ, त्यस्तो चाहिँ पात पतिङ्गरहरूमा टेकेर कोही हिँडेका जस्ता आवाजहरू होइन। उहाँहरूले जहाँ जहाँ आवाज आउँछ त्यता त्यता टर्च फर्काउने, हेर्ने, जाने, खोजी नीति गर्ने, तर उहाँहरूले कतै पनि केही पनि भेटाउनु भएको थिएन। अनि उहाँहरू फेरि अझै भित्र जाउँ न त होइन, आमाले भन्नुभयो भित्रको चाहिँ एउटा रुखमा चाहिँ गाउँकै कोही मान्छे चाहिँ झुन्डेर मरेको छ, त्यो साइडमा गयो भने पो टर्च आउँछ कि भन्ने हिसाबले चाहिँ उहाँहरू त्यो ठाउँमा पुग्नु भएछ क्या। अनि जब उहाँहरू त्यो ठाउँमा पुग्नुभयो, जो साथीले टर्च बोकेको थियो त्यो टर्च बोकेर त्यो ठाउँमा पुग्दाखेरि टर्च बाल्दाखेरि चाहिँ उहाँले चाहिँ त्यहाँनिर चाहिँ के देख्नुभयो भन्दाखेरि चाहिँ टर्च चाहिँ बल्यो, तर आफसे आफ त्यो टर्च किन किन आफै मधुरो मधुरो भएर निभ्यो क्या। त्यसपछि उहाँहरूले चाहिँ आफ्नो फेरि मोबाइल झिक्नुहुन्थ्यो होइन, मोबाइलको टर्च लाइट बालेर के अरे हेर्नु पऱ्यो भने मोबाइलको टर्च बालेर हेर्नुहुन्थ्यो, मोबाइल पनि चल्दैन थियो क्या। अनि उहाँहरूको टोलीले चाहिँ अब के कुरा गर्नु भने चाहिँ न मोबाइल बल्छ न टर्च बल्छ होइन। त्यो भइसकेपछि यो भूतले गर्दा नै यस्तो भयो कि भन्ने एकजना साथीको चाहिँ शङ्का होइन, अरू दुईजना साथी चाहिँ हाँसिदिएछन् क्या, ए यस्तो नि हुन्छ भन्ने किसिमले। तर त्यो ठाउँ जब त्यो जहाँ चाहिँ मान्छे झुन्डेर मरिएको छ भन्नुहुन्थ्यो त्यो ठाउँमा पुग्दाखेरि टर्चहरूले कामै नगर्ने, मोबाइलहरूले कामै नगर्ने, अब अथवा त्यहाँनिर कुनै चिज त देख्नु भएन, त्यहाँ नेगेटिभ पावर कुनै पनि त्यस्तो त थिएन, तर किन हो अब टर्चहरू बलेन। उहाँहरूले चाहिँ यताउता खोजी नीति गर्नुभयो, केही पनि पाउनु भएन। फेरि उहाँहरू जङ्गलबाट बाहिरै आउनुभयो, घरतिर जानुभयो होइन। अनि सबैजनालाई उहाँहरूले चाहिँ भोलिपल्ट भन्नु पनि भयो क्या, अनि जङ्गलमा हिजो राति हामी 11 बजे गयौँ, 11देखि हामी 1 बजीसम्म जङ्गलमै थियौँ होइन। त्यो अस्ति मरेको केटी मरेको र झुन्डेको ठाउँसम्म पनि पुग्यौँ, यो भूत हामीले कतै पनि देखेनौँ, जङ्गलमा भूत हुँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो होइन। अनि त्यो भनिसकेपछि चाहिँ गाउँका अब हुन्छ नि ठुला बडाहरूले चाहिँ यस्तो कुराहरूमा चाहिँ खेलाची नगर्नु होइन, भूत भनेको अहिलेको अहिले देख्छु भनेर देखिने चिज होइन होइन। त्यही भूत देख्नको लागि चाहिँ एउटा परेर आएको हुन्छ, एउटा डेट चुनिएको हुन्छ, त्यो समयमा देख्छस्, देख्ने समयमा देख्छस्, तैँले खोजेर भेटिने होइन नि त भन्ने कुराहरू गाउँका मान्छेहरूले विभिन्न त्यस्ता त्यस्ता कुराहरू। अनि नवीनजीको मम्मीले चाहिँ धेरै गाली गर्नुभएछ नवीनजीलाई होइन, साथीको लैलैमा लागेर यस्तो यस्तो कामहरू चाहिँ नगर होइन, परिणाम नराम्रो हुनसक्छ भनेर वार्निङ चाहिँ गराइरहनु भएको थियो। तर अब जोस युवाहरू त्यही त हो नि, भएको बेलामा उहाँहरूलाई चाहिँ अब जसरी पनि अब भूत हुँदैन भन्ने नै थियो। तर फेरि त्यहीँनिर नै अब गाउँलेहरूकै बिचमा एकजना फेरि दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि तलपट्टि खोलामा होइन, खोलामा घट्टाको निरी चाहिँ त्यहाँनिर गइयो भने चाहिँ त्यतातिर चाहिँ तर्सो छ। अस्ति नै म तल सदरमुकाम गएर आउँदाखेरि बाटोमा त मलाई छोपेको थियो होइन, मेरो त हजुरबालाई पनि तर्साएको रे भनेर त्यहाँ विभिन्न मान्छेहरूले आफ्नो आफ्नो कुराहरू गर्न थाले, आफूहरूलाई घटेको घटनाहरू चाहिँ भन्न थाले। त्यो भनिसकेपछि चाहिँ उनीहरूले फेरि के प्लान बनायो भन्दाखेरि चाहिँ आज चाहिँ घट्टामा जाने, घट्टामा गएर खोज्ने होइन, हामी यो पनि प्रुफ गरिदिउँ कि घट्टामा पनि भूत हुँदैन भन्ने प्रुफ गरिदिउँ। उहाँहरू त्यति कन्फिडेन्ट हुनुहुन्थ्यो कि आफूलाई लिएर चाहिँ घट्टामा पनि हुँदैन, यिनीहरूले भनिरहेको थियो जङ्गल भने जङ्गल हेरियो, जङ्गलमा त केही भेटिएन, न राखे भूत भेटिएन न भौने भूत भेटिएन होइन। अब उहाँहरूले अब के अरे तल चाहिँ अब घट्टानिर चाहिँ देखेका घटनाहरूको कुराहरू सुनेको भएर अब घट्टा पनि गइदिने भन्ने कुराहरू गर्नुभयो। त्यस साँझ पनि त्यसरी नै उहाँहरू खानपिन गरेर त्यसरी टर्च सर्च बोकेर साथीभाइ मिलेर चाहिँ जानुभयो, घट्टाको बाटोतिर लाग्नुभयो होइन। जानुभयो, त्यहाँनिर हेर्नुभयो, घट्टासम्म पुग्नुभयो, टर्च लाइट बाल्नुभयो वरिपरि होइन। अनि हल्ला पनि गर्नुभयो एकछिन त्यो ठाउँमा होइन, ए भूत आइज मलाई लग भनेर, अब हुन्छ नि भूतलाई च्यालेन्ज दिए जस्तो एकहोरो तिनजना अब त्यहाँनिर अब रमाइलोको वातावरण भयो भनौँ न, तिनजना हुनुहुन्थ्यो, त्यो पनि युवा पुस्ता भर्खरको अब यङ मान्छे, डर त हुने भएन। अब उहाँहरूले त भूतै देख्नुभयो भने पनि त्यो समयमा त ढुङ्गै हानेर भए पनि के के गर्नुहुन्थ्यो होला सायद। उहाँहरूले खोजी नीति गर्नुभयो त्यो घटनामा वरिपरि रातिको 12 बजीसम्म। उहाँहरूले कुनै पनि त्यस्तो नेगेटिभ एनर्जी, नेगेटिभ चिज फिलै गर्नु भएन क्या, त्यहाँ देख्नै भएन क्या। उहाँहरू फेरि फर्किँदै अब त्यहीँबाट होइन फर्किँदै आउँदै हल्ला गर्दै गर्दै आफ्नो स्वरले आउनुभयो। अनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि ए यस्ता यो गाउँलेहरू सबै भ्रममा छन्, पागल हुन् यिनीहरू होइन, भूतसुत भन्छन् यहाँ, ऊ खोइ भूत कहाँ हुन्छ भन्दै अब हुन्छ नि भूत भुताउँदै उहाँहरू फर्किँदै हुनुहुन्थ्यो। उहाँहरू फर्किँदै फर्किँदै गर्ने क्रममा चाहिँ त्यही गाउँको एकजना काइला दाइले चाहिँ उहाँले चाहिँ के सुन्नुभएछ भने कोही गुनगुन गरेका आवाजहरू सुन्नुभएछ र अनि हतनपत्त उहाँ चाहिँ आफ्नो झ्याल खोलेर बाहिर हेर्नुभएछ। बाहिर हेरेको त अब त्यही तिनजना केटाहरू टर्च बालेर चुरोट फुक्दै माथितिर लाग्दै गरेका रहेछन्। र अनि काइला दाइले कहाँ गएर आएको भनेर सोध्नुभएछ। उनीहरूले चाहिँ हामी भूत खोजेर आएको, घटनामा गएर भूत हुँदैन, तिमीहरूले भूत हुन्छ भन्थ्यौ तर आज हामी पत्ता लगाएर आयौँ हुँदैन भन्ने भयो। अनि उनीहरूलाई चाहिँ एउटा के पनि भयो भन्दाखेरि काइलाले देख्यो उनीहरूलाई, अब यसले त भन्छ हामी राति भूत खोज्ने आएका हौँ, अब यो चाहिँ गाउँभरिको मान्छेहरू चाहिँ हामी देखेपछि अब निर्धक्क हुने भए, भूत हुँदैन भन्ने उहाँहरूको अब आफ्नो ठाउँमै भयो। उनीहरू माथितिर आए। समय यसरी नै बित्दै गयो, पढाइहरू उहाँको सिद्धियो होइन। त्यसपछि साथीहरू तितर बितर भए होइन, कोही बाहिर गए, कोही काठमाडौँ आए पढ्नलाई होइन। सबैजना आफ्नो नवीनजी नै त्यसरी नै काठमाडौँ आउनुभयो है। उहाँहरूको चाहिँ ठुलबुवा ठुलमम्मी चाहिँ काठमाडौँमै बस्नुहुन्थ्यो। उहाँ चाहिँ अब बाँकी पढाइ चाहिँ काठमाडौँमा पढ्ने हिसाबले चाहिँ उहाँ काठमाडौँ आउनुभयो है। अनि काठमाडौँको चाहिँ उहाँ चाहिँ ज्वागलमा बस्नुहुन्थ्यो क्या। अनि ज्वागलमा चाहिँ उहाँको ठुलबुवाहरू बस्नुहुन्थ्यो होइन। अनि उहाँहरूसँग बस्न थाल्नुभयो। अनि काठमाडौँ आइसकेपछि चाहिँ उहाँको ठुलबुवाको चाहिँ एकजना छोरा पनि हुनुहुन्थ्यो। सो ठुलबुवाको छोरा र उहाँ चाहिँ सानैदेखि अब चिनेको भएको भएर चाहिँ अब एकदम होइन उमेरले थोरै बढी जेठो कान्छो भए पनि एकदम मिल्ने साथी क्या दुईजना होइन, त्यस्तो हुनुहुन्थ्यो। अनि त्यस्तै कामको सिलसिलामा चाहिँ ठुलमम्मी र ठुलबुवा चाहिँ गाउँ जानुभएको रहेछ। अनि यहाँ चाहिँ उसमा चाहिँ घरमा चाहिँ उहाँहरू दुईजना मात्रै होइन, राम्ररी घर हेरेस् भनेर चाहिँ उहाँहरू चाहिँ यहीँनिर बस्नु भएको रहेछ। अनि उहाँ चाहिँ भर्खर काठमाडौँ आएको, भर्खर कलेज सलेज पढ्ने दाइ चाहिँ उहाँभन्दा अलिकति जेठो भएको कारणले गर्दाखेरि चाहिँ उहाँको दाइलाई चाहिँ एउटा के लत लागेको रहेछ भन्दाखेरि चाहिँ राति राति नाइट क्लब जाने कि होइन, क्लबहरू जाने घुम्ने, अब त्यो उमेरै त्यही त हो नि।
हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ अब घरमा पनि कोही नभएको, मम्मी ड्याडी पनि नभएको होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ यसो माहौल भाइलाई पनि देखाइदिउँ नि त आज भनेर उहाँले भाइलाई रातिको माहौल देखाउनलाई दर्पणमा ठमेल लिएर जानुभयो क्या होइन। त्यो दिन चाहिँ नवीनजीलाई चाहिँ एकदम मजा आयो, किनकि काठमाडौँ आएदेखि रातैभरि खुल्ने ठाउँ देख्दाखेरि होइन त्यो एकदम रमणीय लाग्छ नि त जो कोहीलाई पनि। अनि सङ्गीतमय वातावरण हरेक ठाउँ हुन्छ होइन, पब डिस्को जानुभयो होला। सो त्यो ठाउँ गइसकेपछि उहाँहरूलाई चाहिँ एकदम मजा आयो, घुम्नुभयो, रमाइलो भयो। अनि त्यहाँनिर बस्दा बस्दै क्लबमा बस्दा बस्दै के अरे नवीनजीको दाइको चाहिँ एकजना गर्लफ्रेन्ड आउनु भएको रहेछ क्या त्यहाँ। अनि उनीहरू दुईजना कुरा गर्ने, नवीनजी एक्लै ड्रिङ्क्स गर्दै बस्नु भइरहेको रहेछ। अनि त्यहाँनिर उहाँहरू बस्दा बस्दै नवीनजीको दाइको चाहिँ के सल्लाह भएछ भन्दाखेरि चाहिँ उहाँको दाइ र उहाँको गर्लफ्रेन्ड चाहिँ त्यस दिन बाहिर जाने कुरो भएछ क्या, मतलब बाहिर कतै बस्नु जाने। अनि नवीनजीलाई चाहिँ उहाँको दाइले चाहिँ साँचो लिएर तँ चाहिँ घर जा भन्नुभएछ क्या, तँ चाहिँ घर जा, गएर बस, म चाहिँ भोलि मात्रै आउँछु होइन, अब घरमा पनि कोही छैन, गएर घरमा बस, अब फेरि भोलितिर घुमौँला दाजुभाइ भन्ने कुराहरू भएछ। र नवीनजीको दाइ चाहिँ त्यहाँबाट चाहिँ जानुभएछ क्या। अनि नवीनजी पनि हुन्छ भनेर उहाँ चाहिँ अब दाइको बाइक लिएर चाहिँ घर फर्किँदै हुनुहुँदो रहेछ क्या। अनि उहाँ फर्किँदै हुनुहुन्थ्यो बाटोमा, अनि फर्किँदै हुनुहुन्थ्यो, फर्किने क्रममा फर्किँदा फर्किँदै सिमसिम सिमसिम पानी पर्दै थियो क्या त्यो समयमा। अनि सिमसिम पानी पर्दै थियो, तर जति उहाँ अलिक अगाडि आउनुहुन्थ्यो पानीको रफ्तार त्यति नै ठुल्ठुलो बढ्दै गयो क्या हैन। अनि उहाँसँग रेनकोट पनि थिएन एक त। अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि ठिकै छ, अब यसै नै भिजिन्छ उसै नै भिजिन्छ, घर गएपछि लुगा फेर्ने हो भन्ने हिसाबले चाहिँ ल पानी परे पनि जान्छु भनेर उहाँ चाहिँ अब त्यही पानी परेकै उसमाबाट चाहिँ आउँदै गर्नुभयो क्या, जाँदै गर्नुभयो। अनि जाँदै क्रममा चाहिँ उहाँले बिच बाटोमा चाहिँ एउटा के देख्नु भने एउटा युवती देख्नुभयो क्या, जुन युवती चाहिँ पुरा पानीले आफ्नो शरीर मजाले भिजिसकेको थियो उहाँको हैन। उहाँको त्यो भाव हेर्दाखेरि चाहिँ कुनै गाडी पर्खेको जस्तो क्या हैन, गाडी पर्खेको जस्तो, कसैलाई कुरेको जस्तो, अनि छाता बिना है पानीले नित्रुक्क भिज्नु भएको थियो क्या। अनि उहाँले त्यो युवतीलाई चाहिँ टाढैबाट देखिरहनु भएको थियो क्या। अनि उहाँ त्यो बाटो त्यो युवती भएको ठाउँ पुग नपुग हुँदै अगाडि नै त्यो युवतीले हात दिएर नवीनजीलाई रोक्नु भयो क्या हैन। अनि नवीनजीले गएर रोकिदिनु भयो, अलिअलि मदिरा पनि पिउनु भएको थियो होला हैन, गएर रोक्नुभयो। अनि त्यहाँ रोकिसकेपछि चाहिँ त्यो युवतीलाई सोध्नुभयो, हजुर किन रोक्नुभयो भनेर सोध्ने बेलामा चाहिँ युवतीले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँ कहाँसम्म जाने हो भनेर सोध्नुभएको छ क्या। अनि नवीनजीले चाहिँ म यहाँ ज्वागलसम्म भनेर चाहिँ भन्नुभएछ। अनि त्यो युवतीले चाहिँ ए ज्वागलसम्म हो भने चाहिँ मलाई पनि छोडिदिनु न त हैन, मलाई चाहिँ कुपनटोलसम्म छोडिदिनु न, म कुपनटोलसम्म जाने हो भन्ने कुराहरू गर्नुभएछ। अनि त्यसपछि ठिकै छ, कुपनटोलसम्म जाने भने चाहिँ एउटै बाटो पर्छ, नजिकै पनि भयो भनेर उहाँहरू चाहिँ त्यो युवती चाहिँ नवीनजीको बाइकमा पछाडि बस्नुभएछ है। अनि त्यसपछि उहाँहरू अगाडि बढ्नुभयो। अगाडि बढ्दै हुनुहुन्थ्यो, त्यो युवतीले नवीनजीको यस्तो पिठ्युमा हात राखिन् क्या। त्यो राख्ने बित्तिकै उहाँले चाहिँ त्यो हातको स्पर्श त थाहा पाउनुभयो, अनुभव गर्नुभयो, उहाँलाई मजा लाग्यो क्या हैन। अब अनि फेरि बिस्तारै उहाँ चाहिँ अब अगाडि बढ्दै जाँदा बेला बेला अब ब्रेकै लाउनु नपर्ने ठाउँमा पनि ब्रेक लाउँदै लाउँदै जान थाल्नुभयो क्या हैन। किनकि अब त्यो एउटा मातेको जोसले पनि हुनसक्छ अथवा कुनै युवती। अनि त्यसपछि उहाँहरूले चाहिँ त्यो पछाडि बसेको केटीले चाहिँ उहाँलाई चाहिँ सोध्नु भएछ क्या, नवीनजीलाई चाहिँ अनि के गर्नुहुन्छ भनेर हैन, अनि कहाँबाट आउनुभयो, यस्तै कुराहरू गर्दै आउनुभएछ। अनि नवीनजीले चाहिँ म चाहिँ यहाँनिर घरमा बस्छु हैन, दाईहरूको घरमा, खास चाहिँ मेरो घर लमजुङ हो भन्ने कुराहरू गर्नुभएछ। अनि उहाँले पनि त्यस केटीलाई सोध्नुभएछ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ यहाँनिर चाहिँ एक्लै बस्नुहुन्छ अरे हैन। अनि आज चाहिँ साथीको बर्थडे भएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ ढिला भएछ घर फर्किन, त्यही भएको भएर चाहिँ उहाँ चाहिँ जानलाई कुनै पनि साधन नपाएको भएर चाहिँ लिफ्ट माग्नु भएको, त्यही माथि पानी पऱ्यो, बेलैमा तपाईँ आउनुभयो भन्ने कुराहरू गर्नुभएछ। अनि दुईजना बिच अब अलिकति हाँसी मजाक पनि गर्दै हैन फर्किनु भयो। अनि फर्किँदै हुनुहुन्थ्यो, उहाँहरू कुपनटोल प्रवेश गर्नुभयो क्या। अनि कुपनटोल प्रवेश गर्ने बित्तिकै उहाँले कतातिर हो भनेर सोद्धाखेरि उहाँले चाहिँ हिमालयन होटेल नजिकै आसपासतिर हो भनेर चाहिँ भन्नुभएछ क्या त्यो युवतीले। अनि ठिकै छ नि त, हिमालयन होटेल आसपासै हो भने त म छोडिदिइहाल्छु भनेर उहाँले लिएर जानुभयो। अनि उहाँ त्यहाँसम्म आउँदाखेरि चाहिँ लगभग उहाँहरू भिजेर पनि पानी रोकिसकेको थियो क्या। अनि उहाँले चाहिँ हिमालयन होटेलको माथिल्लोपट्टि गएर चाहिँ त्यो युवतीले चाहिँ हैन लेफ्ट राइट गरेर बाटो देखाउन थाल्नुभयो। अनि अलिक पर गएपछि एउटा बङ्गला जस्तो घर अगाडि आएर त्यो केटीले रोक्न लाउनु भयो। त्यसपछि नवीनजीले त्यहाँ रोक्नुभयो र अनि त्यो युवती त्यहाँ ओर्ली क्या। ओर्लिने बित्तिकै अनि त्यसपछि नवीनजीले चाहिँ के भन्नुभयो भने तपाईँ चाहिँ एकदम निथुर्कै भिज्नु भएछ भन्ने कुराहरू गर्नुभयो। अनि त्यसपछि नवीनजीलाई पनि उहाँले म त के भिज्नु, तपाईँ पनि भिज्नु भएको छ, चिसै हुनुहुन्छ, आउनुहोस् बरु भित्र होइन, अलिकति सुक्खा भएर जानु होला, म टावेल सावेल दिन्छु, पुसपास गरेर जानु न, एकछिन बस्नुहोस् न त होइन, अब चिना परिचय पनि भइरहेछ हाम्रो, अझै राम्ररी चिनौँ भन्ने कुराहरू भएछ। अनि उहाँलाई एक मनले के पनि लागेछ भन्दाखेरि हुन्छ किन नबस्ने, हुन्छ नि त बस्थ्यौँ भन्ने कुराहरू भएछ। उहाँहरू दुईजना जानुभयो भित्र, त्यस बङ्गलाभित्र होइन। अनि उहाँ जानुभयो भित्र, बङ्गला एकदम गजबको बङ्गला क्या, ठुलो घर।
अनि कोही पनि नभएको, एउटा कुकुर धरी नभएको घर होइन। उहाँले साँचो झिक्नुभयो, आफ्नो ब्यागबाट साँचो खोल्नुभयो र भित्र छिर्नुभयो। उहाँ पनि नवीनजी पनि छिर्नुभयो भित्र। अनि भित्र गएर ढोका खोल्नुभयो, मेन ढोका, मेन गेट खोल्नुभयो। मेन गेट खोलेपछि उहाँहरू भित्र छिर्नुभयो। भित्र छिरिसकेपछि त्यहाँ त्यो घरमा बत्ती बाल्नुभयो र त्यो घर एकदम आकर्षक, एकदम क्या राम्रो खालको, उहाँले कहिले पनि देख्नु भएको थिएन भनौँ न, त्यस्तो एकदम आलिसान महल जस्तो खालको घर उहाँलाई एकदम मोहित गरायो त्यो घरमा होइन। अनि उहाँले के सोध्नुभयो भने यो घरमा कतिजना बस्नुहुन्छ तपाईँहरू भन्ने कुराहरू नवीनजीले गर्नुभएछ। अनि त्यो युवतीले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँ चाहिँ अहिले एक्लै बस्नुहुन्छ, उहाँको मम्मी ड्याडी चाहिँ विदेशमा हुनुहुन्छ, अहिले चाहिँ उहाँले मात्रै हेर्नु भइरहेको छ यो घर भन्ने चाहिँ। अनि एक्लै बस्नु डर लाग्दैन भनेर पनि भन्नुभएछ नवीनजीले। यहाँ त भूत प्रेतहरू हुन्छ, भूत सुतले तर्साउँदैन भनेर चाहिँ उहाँ त्यो युवतीले चाहिँ के भन्नुभएछ, मलाई भूत प्रेतदेखि डर लाग्दैन भन्नुभएछ क्या। अनि किन डर नलाग्ने त, कि एकदम कठोर हुनुहुन्छ क्या हो भनेर सोद्धाखेरि त्यो युवतीले चाहिँ मै हो भूत भन्नुभएछ क्या। अनि त्यसपछि नवीनजीलाई चाहिँ के लाग्यो भने ए ठट्टौली गर्छ यो भनेर अब फेरि हाँसी मजाक भयो। अनि त्यो युवतीले उहाँलाई चाहिँ आफ्नो कोठाबाट, त्यो युवतीले चाहिँ उहाँलाई चाहिँ आफ्नो कोठाबाट, त्यो युवतीले चाहिँ उहाँलाई चाहिँ आफ्नो कोठाबाट चाहिँ एउटा सेतो टावेल लाएर दिए क्या, आफ्नो शरीर पुस्नुहोस् भनेर।
फेरि
अनि नवीनजीले त्यो टावेलले पुस्नुभयो आफ्नो शरीरहरू। अनि त्यो युवतीले चाहिँ के अरे यसो मसँग घरमा राखेको हाम्रो घरको लोकल ब्रान्ड के अरे लोकल रक्सी हुन्छ, चाख्नुहुन्छ त भनेर चाहिँ उहाँलाई चाहिँ भन्नुभयो क्या नवीनजीलाई। अनि नवीनजीलाई चाहिँ अब त्यो माहौल राम्रो हुँदै थियो होइन, उहाँले त्यो अफर गुमाउनु हुन्न भन्ने सोचले चाहिँ के भन्नुभयो भन्दाखेरि हुन्छ पक्कै पनि पिउँ भन्ने कुराहरू गर्नुभयो। अनि त्यो युवती भित्र जानुभयो र भित्रबाट चाहिँ उहाँले चाहिँ एक कप दुईवटा कपमा लोकल रक्सी लिएर आउनुभयो र अनि एउटा सानो प्लेटमा केही मासु फ्रिजबाट झिकेर लिएर आउनुभयो र नवीनजीको अगाडि राखिदिनु भयो होइन। त्यसपछि उहाँहरू बिच विभिन्न कुराहरू कहानीहरू भए होइन। अनि त्यसपछि एक अर्काको बोयफ्रेन्ड गर्लफ्रेन्ड छ छैन भन्ने कुराहरू पनि भयो होइन। अनि त्यसपछि उहाँहरू चाहिँ पिउँदै बस्न थाल्नुभयो त्यहीँ। अनि पिउँदै बस्ने क्रममा चाहिँ उहाँहरू एकाएक गफै गर्दा गर्दा यति नजिकिनु भयो कि उहाँहरूलाई लाग्थ्यो कि उहाँहरू धेरै पहिलादेखिको घनिष्ठ साथीहरू जस्तो क्या, एकदम नजिकिन थाल्नुभयो क्या दुईजना है, एकदम नजिकिन थाल्नुभयो। अनि नवीनजीलाई चाहिँ त्यो युवतीको चाहिँ हरेक अङ्ग अङ्ग चाहिँ उहाँले चाहिँ निहाल्न थाल्नुभयो क्या होइन। अनि उहाँको केसहरू होइन, उहाँलाई चाहिँ चलाउन मन लाग्ने, छुन मन लाग्न थाल्यो क्या। अनि नवीनजीले विभिन्न बहाना बनाएर आफ्नो हात तन्काएको जस्तो गरेर अथवा विभिन्न नाटक गरेर उहाँलाई छुने प्रयास गरिरहन्थ्यो क्या। अनि त्यो चाहिँ त्यो युवतीले चाहिँ बुझिसक्नु भएको थियो कि यो मान्छेले चाहिँ मलाई यसरी छुन खोजिरहेछ। अनि सायद त्यही भएको भएर होला नवीनजीको चाहिँ हात उहाँले आफैले समातेर अँगालातिर राखिदिनु भयो क्या होइन। त्यसपछि नवीनजीलाई चाहिँ एकदम रमाइलो लाग्यो भनौँ न, भनेपछि इजी भयो हरेक कुरा। त्यसपछि उहाँहरू बिच अब एक अर्का बिच हेर्न एकदम रोमान्टिक इन्भाइरोमेन्ट हुन थाल्यो क्या त्यसपछि। अनि त्यसपछि त्यो युवतीले चाहिँ जाउँ बेडरुममा भन्ने कुराहरू गरेपछि नवीनजी नाइ भन्ने कुरो भएन, फेरि उहाँहरू बेडरुमतर्फ लाग्नुभयो दुईजना। बेडरुम चाहिँ उहाँको चाहिँ एकदम होइन सुरुमा त एकदम अन्धकार एउटा कोठामा लिएर जानुभयो। अनि उहाँले प्लगबाट एउटा बत्ती बाल्नुभयो क्या। त्यो बत्ती कुनै रातो सेतो के अरे सेतो ट्युबलाइट नभएर होइन, कुनै हाम्रो सेतो बत्ती जस्तो नभएर चाहिँ त्यो बत्ती बाल्ने बित्तिकै त्यो एउटा रातो बत्ती बल्यो क्या होइन, एउटा रातो उज्यालो जुन चाहिँ जुनको उज्यालो देखेर चाहिँ त्यहाँको हरेक माहौल चाहिँ एउटा नियोन देखिन्थ्यो क्या होइन, एकदम राम्रो भाइब्स दिने खालको। अनि त्यसपछि चाहिँ त्यो युवतीले आफ्नो कोठामा भएको एउटा पुरानो क्यासेट प्लेयरबाट चाहिँ एउटा गीत होइन बजाउन थाल्नुभयो मधुर स्वरमा। त्यसपछि उहाँहरू बिचमा चाहिँ अब एक अर्काप्रति एक अर्काप्रति चाहिँ उहाँहरू आकर्षण भइसक्नु भएको थियो। बिस्तारै बिस्तारै उहाँहरू नजिकिँदै गर्दा गर्दै उहाँहरू एकाएक एक अर्कालाई चुम्बन गर्न थाल्नुभयो क्या होइन, चुम्बन थाल्नुभयो। नवीनजी त एकदम होसै हराएको जस्तो मग्ध मुग्ध हुनुभयो क्या होइन, एकदम चुम्बन गर्न थाल्नुभयो। एक अर्कासँग चाहिँ अब हुन्छ नि आकर्षण भइसकेपछि उहाँहरू बिचमा अब सम्भोग हुन थाल्यो भनौँ न। त्यो सम्भोग नवीनजीको सायद लाइफकै एकदम लामो सम्भोग थियो होला क्या होइन। उहाँलाई चाहिँ 2 घन्टा जति नै उहाँले सम्भोग गरे जस्तो उहाँले अनुभूति पाउनुभयो क्या त्यो कुरा होइन। एकदम अब उहाँलाई एकदम त्यो कहिले पनि नपाएको त्यो चिज जस्तो भयो क्या भनौँ न। अनि हजुर 2 घन्टासम्म उहाँहरूको क्रियाहरू चल्यो।
2 घन्टा।
अनि त्यसरी नै उहाँहरू कुरा गर्दै जाँदाखेरि चाहिँ नवीनजी कति बेला निदाउनु भयो थाहा नै भएन क्या होइन, थाहा नै भएन। अनि बिहानको समय थियो होला सायद होइन। अनि बिहानको समयतिर चाहिँ उहाँले चाहिँ कता कता उहाँको आँखा खुलेको छैन, तर उहाँले चाहिँ कानमा मात्र के सुन्नुभयो, उहाँले एउटा आवाज सुन्नुभयो। के आवाज सुन्नुभयो भने कुनै गाडीहरू कुदिरहेको, हर्न बजिरहेको होइन, मान्छेहरू कता कता बोलिरहेको आवाज एकदम सुन्न थाल्नुभयो क्या, त्यो सुन्नुभयो क्या। अनि त्यो सुन्ने बित्तिकै उहाँले आँखा खोल्नुभयो होइन, बिस्तारै आफ्नो आँखा खोल्नुभयो। उहाँले बिस्तारै आँखा खोल्ने बेला त उहाँ त आकाशमुनि हुनुहुन्थ्यो क्या
ए
होइन। अनि खुल्ला आकाशमुनि हुने बित्तिकै उहाँ त झसङ्ग हुनुभएछ क्या होइन, म कहाँ छु जस्तो होइन। अनि उहाँ झस्याङ झुसुङ भएर जब उहाँ उठ्नुभयो होइन, जब उहाँ उठ्नुभयो उहाँले त आफूले आफूलाई त बागमती खोलाको त्यो फोहोर हुने साइड छैन, डम्पिङ साइड, त्यहाँ पाउनुभयो क्या उहाँले आफूलाई। उहाँ त एकदम अब छक पर्नुभयो, एकछिन आफूलाई सोच्नुभयो होइन, म यहाँ कसरी आइपुगेँ होइन, हिजो राति त म त्यो युवतीसँग थिएँ भन्नु उहाँले हिजो रातिको सबै कुरा सोच्नु थाल्नुभयो क्या। तर उहाँले यसो हेर्नुहुन्छ त उहाँको अवस्था, उहाँको बाइक पनि त्यही फोहोरको एउटा कुनामा पल्टिरहेको छ। उहाँ आफूले आफूलाई उहाँ बागमती किनारमा उहाँ यति फोहोरै हिलै हिलो भइसक्यो होइन। उहाँ त एकछिन एकाएक उहाँलाई त छानाबाट खसे जस्तो फिल भएछ क्या। अनि जब उहाँले आफ्नो मोबाइल खोलेर हेर्नुहुन्थ्यो त दाइले त 10-12 मिस कल हानिसक्नु भएछ बिहानै, फोनै उठाउनु भएको छैन होइन।
बिहान छैन।
अनि उहाँले यसो हेर्नुभयो, बिहानको अब त्यहाँनिर 9 बजिसक्यो होइन, उहाँ हुनुहुन्छ डम्पिङ साइडमा, उहाँ खोलाको छैन। उहाँ एकदम छक पर्नुभयो क्या, म एकाएक कसरी यहाँ आइपुगेँ भन्ने कुरो ए भनेर उहाँ अब जेरेक जुरुक उठेर त्यो ठाउँबाट हतनपत्त बाइक लिएर चाहिँ उहाँ जानुभयो। अनि उहाँ जरेक जुरुक उठ्दाखेरि चाहिँ त्यहाँनिर अरूहरू मान्छेलाई चाहिँ मान्छेहरू पनि भेला हुँदै थिए क्या। अरूहरू मान्छेलाई चाहिँ के लागेछ भन्दाखेरि कुनै मान्छेको मर्या लास चाहिँ त्यहाँ रहेछ भन्ने जस्तो लागेको छ। तिनीहरू आउनु नपाई उहाँ हतनपत्त त्यो साइडबाट चाहिँ भागिहाल्नु भयो क्या। अनि मान्छेहरू उहाँलाई देख्दा ए भाइ भन्दै पनि गरे कतिले होइन। अनि त्यसपछि उहाँलाई के पनि लाग्यो भन्दा हिजो राति साँच्चीकै धेरै नै पिएँ कि क्या हो, कतिखेर म निस्केँ त्यो घरबाट भन्ने नै उहाँलाई थाहा भएन क्या। उहाँले आफूले आफूलाई त्यो फोहोरको डङ्गुरमा पाउनुभयो। त्यसपछि त्यहाँबाट उहाँ चाहिँ घर आउनुभयो। अनि दाइले चाहिँ उहाँलाई मार झपार्नु भयो क्या, तँ त घरै आएर नरहेछस्, कहाँ गएको थिइस् भने। अब दाइलाई पनि के भन्ने कुरा भएन, फोहोरको डङ्गुरमा सुतेर आउनु भइरहेछ होइन। त्यसपछि यो कुरा अब कसलाई भनौँ कसलाई भनौँ, अब उद्यम भइसक्यो उहाँलाई होइन, मनमै राखिरहनु भएको छ, फोहोरको डङ्गुरमा सुत्नु भएको छ। उहाँले चाहिँ के सोच्नु भयो भने दिउँसो चाहिँ म त्यो बङ्गलामा जान्छु, त्यो बङ्गला त त्यही होला नि त, हिजो राति गएको ठाउँ, त्यो घरमा गएपछि त थाहा होला नि त एटलिस्ट भन्ने उहाँलाई चाहिँ त्यो भइरहेको थियो। उहाँ आफू नुहाइधुवाइ गरेर फ्रेस ट्रेस हुनुभयो। अनि त्यसपछि उहाँ चाहिँ त्यो बङ्गलातर्फ लाग्नुभयो क्या। अनि नभन्दै उहाँ हिजो जुन जुन बाटो गएको थियो त्यो बङ्गला पुग्नुभयो। त्यो बङ्गला पुगिसकेपछि उहाँले चाहिँ त्यो बङ्गलामा चाहिँ एकछिन ढकढकाउनु भयो क्या। अनि ढकढकाइसकेपछि चाहिँ त्यहाँ चाहिँ उहाँले चाहिँ त्यहाँको जुन त्यो घरको सेक्युरिटी हुन्छ उसले चाहिँ कसलाई खोज्नु भयो भनेर चाहिँ होइन बाहिर भन्नुभएछ। अनि नवीनजीले चाहिँ भन्नुभयो म हिजो राति यहाँ थिएँ होइन, अनि फलानु युवती यहाँ बस्नु हुँदो रहेछ, उहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँले चाहिँ उहाँको बारेमा भन्नुभएछ होइन। अनि त्यो भन्ने बित्तिकै चाहिँ त्यो सेक्युरिटीले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ मलाई चाहिँ यो घरमा चाहिँ अहिलेसम्म कोही आएर बसेको चाहिँ यादै छैन होइन, म सधैँ यहाँ सेक्युरिटीको काम गर्छु, यहाँ कोही बसेकै छैन, यहाँको जुन चाहिँ यहाँको घरबेटीहरू हुनुहुन्छ उहाँहरू त यहाँ हुनुहुन्न, उहाँहरू त विदेशमा हुनुहुन्छ, अब उहाँको छोराछोरी पनि छैन, उहाँको छोरी थियो भन्ने चाहिँ सुन्नमा आएको हो, तर छोरी त केही वर्ष अगाडि त होइन उहाँ त झुन्डेर मर्नु भएको छ भन्ने कुराहरू चाहिँ उहाँले थाहा पाउनुभयो क्या। अब उहाँ त्यो जुन सेक्युरिटी गार्ड हो उहाँले चाहिँ अरेको भावले चाहिँ भन्नुभयो क्या, स्योर सर्ट नभनेर होइन, यहाँ चाहिँ त्यसरी बित्नु भएको अरे भन्ने कुराहरू गरेपछि त एकछिन त उहाँलाई छानाबाट खसे जस्तो भएछ क्या। किन भन्दाखेरि त हिजो राति बकैदा उहाँकै बाइकमा चढेर उहाँ त्यो घरमा आएको होइन। अनि उहाँले चाहिँ अब सँगै बसेर उहाँले रक्सी पनि खानु भएको छ, त्यो केटीले सितन सितन के के ल्याएको थियो त्यो पनि खानु भएको छ होइन।
खानु।
तर उहाँले चाहिँ अब एकाएक त्यो केटी, त्यो युवती जो थियो उहाँसँग, त्यो मरेको भन्ने खबर जब उहाँले थाहा पाउनुभयो, त्यो सुन्दा त एकाएक उहाँ चाहिँ एकदम तर्सित हुनुभयो क्या। अनि जब उहाँ चाहिँ त्यो कुरा सोध्दै सोध्दै आफ्नो घरसम्म आउनुभयो, उहाँलाई किन किन त्यो कुराले सुनेरै हो कि अब के भएर हो, एकाएक उहाँको जिउहरू एकाएक भित्रभित्र काम्न थाल्यो क्या, उहाँलाई त्यस्तो अनुभव भयो क्या। अनि जबसम्म उहाँ त्यो हुन्छ नि बिस्तारै बिस्तारै मन त्यो हडबडी चाहिँ गर्दा गर्दा उहाँलाई एकाएक बिरामी नै पर्नुभयो क्या उहाँ। अनि बिरामी पर्नुभयो। अनि उहाँ घरमा एक्लै अब होइन सुति पल्टिरहनु भएको थियो खाटमा, उहाँलाई हनहनी ज्वरो आइरहेको थियो। अनि त्यसपछि उहाँको दाइ आउनुभयो होइन। अनि दाइ आइसकेपछि दाइले चाहिँ भाइ सधैँ अब अगाडि बैठकमा टिभी हेरिरहने मान्छे छैन त होइन, कोठामा आउँदा त भाइ खाटमा पल्टिरहेको छ। अनि एकाएक भाइ बिरामी भएको देख्दाखेरि चाहिँ दाइलाई पनि एकदम गाह्रो भयो होइन, के भयो भनेर सोध्ने भएछ, निधार सिधार छान्नुभयो। अनि दाइले चाहिँ औषधि ल्याएर दिनुभएछ क्या। अनि औषधि खाएर उहाँ पल्टिनु भयो। औषधि खाइसकेपछि नि उहाँलाई चाहिँ त्यो ज्वरै नहट्ने क्या होइन, ज्वरो बल्झेको बल्झै भइरहने। अनि त्यसपछि त्यस्तो भइसकेपछि चाहिँ दाइले चाहिँ नत्र एकचोटि जचाउनु जाउँ भन्ने कुराहरू भएर चाहिँ उहाँहरू चाहिँ जचाउन पनि जानुभयो है। अनि जचाउन जानुभयो। जब उहाँहरू जचाउनलाई चाहिँ जानुहुन्थ्यो, जचाउने ठाउँमा जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ केही नहुने क्या, ज्वरो ठिक हुने होइन।
ए अँ अँ
त्यहाँ गयो खल्या खुल्लुक, डक्टरले नाम नि ज्वरै नहुने
छुने बित्तिकै।
होइन त्यहाँसम्म पुग्दा। तर फेरि उहाँ घर आउनुहुन्थ्यो, साँझ भएपछि फेरि ज्वरो आउने क्या। अनि उहाँले चाहिँ अब गुम्साउनै सक्नु भएन यो कुराहरू। अनि त्यसपछि चाहिँ दाईलाई चाहिँ भन्नुभएछ क्या उहाँले होइन, म अस्ति यसरी फर्किने बेलामा जे जे भयो त्यो कुराहरू गर्नुभएछ। उहाँको त्यो कुरा सुनेपछि दाई पनि हाँसिदिनु भएछ क्या, त्यहाँ यस्तो हावा कुरो गर्ने भने जस्तो गर्नुभएछ होइन, यसले के बढी रक्सी खाएर यो पागल भएछ त्यो दिनदेखि भनेर, यसले बढी रक्सी खाइस् त्यही भएर त बिरामी भइस् भन्ने खालको दाइले चाहिँ त्यस्तो सोच्न थाल्नुभयो होइन।
ए
अनि केही हुन्न, मजाले बस तँलाई ठिक हुन्छ, यो राति आउने ज्वरो भनेको यस्तै हो भन्ने हिसाबले फेरि अब त्यही दाइले चाहिँ उहाँलाई अब प्यारासिटामोल दिने, खुवाउने, सुताइदिने क्या। त्यस्तो राति ज्वरो आउने, बिहान चाहिँ उहाँलाई त्यस्तो केही नहुने होइन।
जवानको ज्वरो जस्तो होइन।
साँझ साँझ परेपछि रेगुलर यस्तो ज्वरो आउनु थालिसकेपछि चाहिँ कता कता उहाँको दाइलाई पनि अब न यसलाई केही लाग्यो कि भनेर चाहिँ एकचोटि यसलाई फुकाउनु चाहिँ लानु पर्ला भनेर चाहिँ उहाँले चाहिँ पाटनको गुभाजुका लिएर चाहिँ आउनुभएछ क्या उहाँलाई होइन।
ए उम्,
अनि गुभाजुका लिएर आउनुभयो। गुभाजुका लिएर आइसकेपछि चाहिँ उहाँहरूले गुभाजुका जाँदाखेरि चाहिँ के अरे घरबाट चाहिँ आफूले खाने चामलको चाहिँ केही मुठी चामल र धुप अक्षता लिएर गुभाजुका जानुभएको थियो। अनि त्यहाँ गइसकेपछि चाहिँ गुभाजुका चाहिँ उहाँहरूले चाहिँ होइन केही दिनदेखि चाहिँ यसले चाहिँ यस्तो यस्तो देखि भन्छ, यसलाई चाहिँ के अरे छोएको छ कि के भएको छ कुन्नी, एकचोटि देखि के अरे त्यही भएर देखाउनु ल्याएको भनेर गुभाजुले चाहिँ उहाँलाई चाहिँ कुचोले केही मन्त्र फुकेर होइन उहाँतिर उ गरेर चाहिँ मन्त्र पढेर उहाँतिर कुचोले यसरी यसरी जिउ तलदेखि माथिसम्म छुइदिनु भयो क्या। अनि त्यो गुभाजुले उहाँलाई जाँदा जाँदा छुनुहुन्थ्यो त्यो कुचोले, त्यो पार्टमा चाहिँ उहाँलाई एकदम श्रिङ श्रिङ हुने क्या होइन, एकदम श्रिङ श्रिङ भएर आउँथ्यो अरे।
उम्,
अनि त्यो भइसकेपछि चाहिँ गुभाजुले चाहिँ अब उहाँलाई चाहिँ पानीमा चाहिँ होइन त्यहीको अब विभूति हुन्छ नि, त्यो विभूति पानीमा घोलेर एकैचोटि घुट हान्न लाउनु भयो होइन।
उम्,
त्यसपछि उहाँले त्यो एक घुट्कीमा त्यो कुराहरू चाहिँ सिद्धाउनु भयो, त्यो पानी सिद्धाउनु भयो भनौँ न।
उम्,
त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यसपछि चाहिँ त्यस्तो भएन क्या, त्यो चाहिँ त्यस्तो भएन।
ए,
अब गुभाजुले चाहिँ उहाँलाई चाहिँ अब अरूहरू तान्त्रिक जस्तो यस्तोले छ उस्तोले छ भन्थ्यो, तर त्यहाँ चाहिँ केही पनि भन्दैनन् क्या यस्तोले।
उम्,
तर उहाँको दाइले चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि त मुलाले चाहिँ किचकन्डीलाई गएर चाहिँ के अरे किचकन्डीसँग चाहिँ तँ चाहिँ फेला परिस्, किन अक्सर चाहिँ किचकन्डीको कथाहरूमा चाहिँ उहाँले सुनेअनुसार चाहिँ यस्तै भइरहेको चाहिँ हुन्छ, उहाँले चाहिँ अहिलेसम्म देख्नु त भएको छैन, तँ चाहिँ आज कहाँबाट फेला परिस्, धन्न तँलाई बुवाजीले चाहिँ बचाए भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो अरे क्या। अनि उहाँले चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ के लाग्थ्यो अरे भन्दाखेरि उहाँको मम्मीहरूले भनेको होइन, दाइ दिदीहरूले भनेको कुराहरू चाहिँ उहाँलाई याद आउँथ्यो अरे क्या। तर उहाँको दाइ दिदी होइन अब मम्मीहरूले चाहिँ जहिले पनि के भन्नुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ भूत प्रेतहरू चाहिँ एउटा सेतो लुगामा हुन्छन् होइन, सेतो वस्त्रमा अनि जिङ्ग्रिङ्ग कपाल होइन, अनि त्यसरी लिफ्ट माग्ने कुराहरू हुन्थ्यो। त्यो दिमागमा राख्नु भएको थियो नि त, भूतहरू जहिले पनि एउटा सेतो लुगामा हुन्छन् भन्ने भइरहेको थियो नि त उहाँलाई। तर भूत प्रेत भन्ने कुरो चाहिँ सेतै लुगा लाएर चाहिँ आउँदैनन् होइन, भूत प्रेतहरू भन्दाखेरि चाहिँ हामी जस्तो बनेर पनि आउने रहेछन् भन्ने कुराहरू चाहिँ उहाँले त्यो कुराहरू पनि बुझ्नुभयो क्या। यो चाहिँ मलाई चाहिँ नवीनजीले चाहिँ भन्नुभएको कथा।
भनेपछि एउटा यो किचकन्डीको घटना तपाईँले भनेको जस्तै मान्छेहरू हामीले चाहिँ तपाईँको चाहिँ सुनिरहेको हुन्छौँ, बुझिरहेको हुन्छौँ कि भूतहरू चाहिँ एकदमै डरलाग्दा हुन्छन् होइन, जिङरिङ्ग कपाल भएका, सेता लुगा लगाएका होइन, त्यस्ता त्यस्ताहरू हुन्छन् भनेर हामीमा चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ भ्रम नभइकन एउटा जुन चाहिँ हामीले पाएका छौँ जानकारी, तर ठ्याक्कै त्यसको उल्टो चाहिँ यो जुन चाहिँ युवती उहाँले भेट्नुभयो उहाँ चाहिँ एकदमै राम्री होइन, एकदमै राम्री।
हजुर हजुर
अनि उहाँलाई देखेर चाहिँ तपाईँको चाहिँ कुनै पनि तवरबाट चाहिँ कुनै पनि तपाईँको चाहिँ स्थानबाट चाहिँ कुनै पनि ठाउँबाट चाहिँ तपाईँको त्यो केटी चाहिँ एउटा चाहिँ प्रेत आत्मा, एउटा चाहिँ किचकन्डी हुन सक्छ भनेर चाहिँ उहाँले चाहिँ शङ्का समेत पनि गर्नु भएन होइन त।
हजुर।
त्यसपछि उहाँसित जानुभयो, उहाँसित गएर उहाँहरू बिच तपाईँको यावत कुराहरू भयो।
हजुर।
यस्ता घटनाहरू तपाईँको सुनिन्छ, किचकन्डीहरूले चाहिँ एउटा केटालाई चाहिँ आफ्नो मोहनी जालमा फसाएर क्या होइन, आफ्नो मोहनी जालमा फसाएर चाहिँ उनीहरूलाई आफूतिर आकर्षित गर्ने, सम्मोहन गर्ने होइन भन्ने घटनाहरू धेरै सुनेका हुन्छौँ।
हजुर
र त्यसको एउटा शिकार हाम्रो नवीनजी पनि हुनुभयो।
हजुर।
उहाँले यस्तो डरलाग्दो घटना भोग्नुभयो, धन्न त्यो घटनाले चाहिँ उहाँको ज्यान लिएन। भनेपछि यो त हजुरले एकदमै डरलाग्दो घटना प्रस्तुत गर्नुभयो। झन् नवीनजीकै जिन्दगीमा घट्दाखेरि उहाँलाई कतिको डर लाग्यो होला त्यो त उहाँलाई नै थाहा छ। हामीलाई नवीनजीले नै भन्नुभयो यो घटना भन्नुभयो होइन, नवीनजीले नै पठाउनु भयो, त्यसको लागि नवीनजीलाई धेरै धेरै धन्यवाद।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो र रोचक घटना। आज घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा, अलौकिक, रहस्यमयी र रोचक घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा दिएका छौँ भने हामीलाई वाट्सएपमा तपाईँको भोइस मेसेज पनि गर्न सक्नुहुनेछ। र यदि होइन म फेसबुक चलाउँछु, म फेसबुकमा नै एक्टिभ छु भन्नुहुन्छ भने हामीलाई तपाईँको नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा पनि हजुरले आफ्नो घटना तथा कथाहरू पठाउन सक्नुहुनेछ। हामी हजुरको घटना तथा कथाहरूलाई यसरी नै वाचन गरेर चाहिँ दर्शकमाझ प्रस्तुत गर्नेछौँ। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। यो भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमयी घटनाहरू लिएर हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।